हाम्रा नेता एवं यो हवाई जहाजमा दुर्घटनामा परेर दिवंगत हुनुभएका सबै महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्न उपस्थित हुनुभएका सबै भाव विह्वल महानुभावहरूलाई म यो जानकारी गराउँछु कि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले भर्खरै भन्नुभयो कि भोलि बिहान 8 बजे मात्रै श्रद्धाञ्जली कार्यक्रम सुरु हुन्छ भनेर जानकारी गराउनु भएको छ। धन्यवाद।
केशवजी,
अस्पतालमा सबैको डिएनए टेस्ट भइरहेको छ र आइकाओको नियम अनुसार सबैको सम्पन्न गरेपछि मात्रै लान मिल्ने, एक दुईजनाको छुट्टै गर्न नमिल्ने भएको हुनाले यसलाई समय लाग्छ। यसर्थ भोलि बिहान 8 बजे श्रद्धाञ्जली कार्यक्रम पुनः यहाँ सुरु गर्ने र 11 बजे 8 बजेदेखि 11 बजेसम्मका लागि चाहिँ तय भएको छ।
स्कुटरको चाबी हराएकोले कृपया पाउनुहुने महानुभावले एनटिभीको गाडीनिर बुझाइदिनु हुन अनुरोध गर्दछु। स्कुटरको चाबी।
सोही अनुसारको विज्ञप्ति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट कार्यालयबाट पनि विज्ञप्ति जारी गर्दैछौँ हामी।
म 25 लाख टुरिस्ट मेरो कार्यकालमा 2020मा नेपालमा लिएर आउँछु। ऋषिजी ढुक्क हुनुहोस्, त्यो रविन्द्र अधिकारीको बोली हो भनेर मलाई उहाँले अस्ति भनेको कुरा अहिले पनि म झलझल सम्झिन्छु।
उहाँको सपना अधुरो भयो।
सपना अधुरो हुँदैन, किनभने अहिलेको पुस्ताले रविन्द्र अधिकारीबाट सिक्नुपर्छ, त्यसलाई मार्गनिर्देशकको रूपमा अगाडि बढाउनुपर्छ, असल मान्छेलाई हामीले सम्मान गर्नुपर्छ।
त्यो सूची राखे अनुसार उहाँले चाहिँ अब केही प्रश्नहरू उठेका थिए, त्यसको उत्तर कामबाटै दिन्छु भनेर जीवनको अन्तिम घडीसम्म उहाँ चाहिँ लागिरहनुभयो। यस अर्थमा म उहाँलाई के स्मरण गर्छु भने
आफ्नो कर्तव्य पालनाकै क्रममा उहाँ
मृत्युको सौन्दर्य शास्त्रमा उहाँ खरो उत्रिनुभयो। किनभने सबैभन्दा महान मृत्यु त्यो हो, राष्ट्र जनताका लागि काम गरिरहँदा रहँदै मृत्यु वरण गर्न पाउनु भनेको दुर्घटना भयो, त्यो दुःखद पक्षको अर्को पाटो छ होइन, तैपनि उहाँ चाहिँ सफल भएर जानु समग्रमा।